दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज ज्येष्ठ 22 गते शुक्रबार सन्तोषी माता र भैवह लक्ष्मीको पूजा आर्चना र आज देशमा कहाँ के के हुँदैछ यसबारेमा विशेष जानकारी दिनेछौँ। मैले राष्ट्रलाई नोक्सान हुने कुनै पनि काम गरेको छैन। माधव कुमार नेपाल अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गराएपछि यतिखेर माधव कुमार नेपाल ठूलो तनावमा। पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा कति वर्ष हुन सक्छ जेल, यसबारेमा विशेष जानकारी आजको समाचारमा। अव्यवस्थित सहर बनाउन सहरी विकास मन्त्रालयको योजना बनाएको छ उप प्रधानमन्त्री प्रकाशमान सिंह। रवि लामिछानेको विचाराधीन मुद्दाबारे ब्रिफिङ कहिले छुट्छन्? सर्लाहीमा करेन्टको ठक्करबाट 21 वर्षीय युवकको मृत्यु, चालक प्रहरीको नियन्त्रणमा, यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजतन्त्रको पक्षमा आन्दोलन गर्नु बेकार हो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दामा हुन सक्ने 13वटा यस्ता छन् बलिया आधार, 93 जना विरुद्ध मुद्दा हुन सक्छ 13 वर्ष जेल सजाय, यसबारेमा जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि कानुनी डण्डा चलाउने ओलीको तयारी, एकपछि अर्को गर्दै कानुनी डण्डा। अग्नि सापकोटा कहिले पक्राउ पर्दैछन्? माओवादीमा खैला बैला। राज्यका अङ्गहरूमाथि पितलो टिप्पणी नगर्न माधव कुमार नेपाललाई महेश बर्तौलाको चेतावनी, यसबारेमा पनि जानकारी। सहरी सञ्चालकहरूले घरबेटीहरूसँग बहाल सम्झौता गरे नगरेको तथ्याङ्क राख्न सुनिता डंगलको आग्रह, यसबारेमा जानकारी। दुर्गा प्रसाईबारे पनि विशेष समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहको एउटै घोषणाले सत्ता गठनमा खैला बैला। अमेरिकाले नेपालीलाई दिएको टिपिएस सुविधा खारेज, 2 महिनाभित्र स्वदेश फिर्ता हुन आग्रह, यसबारेमा पनि जानकारी आजको समाचारमा। र आजको मौसम वर्षा र हिमपातले असर पार्न सक्छ, सतर्कता अपनाउन मौसम विभागको आग्रह। कुन कुन प्रदेशमा पर्दैछ पानी, यसबारेमा जानकारी। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश द्वय थारू र महर्जन न्याय परिषदको छानबिनमा तानिँदै। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रौतहटमा बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा जलाएर मारेको अभियोगमा जन्मकैद भोगिरहेका नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई सफाई दिने उच्च अदालतका 2 न्यायाधीशमाथि न्याय परिषदले छानबिन सुरु गरेको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जन विरुद्ध परेका उजुरी र सार्वजनिक रूपमा भइरहेका टिप्पा टिप्पणीका आधारमा न्याय परिषदले प्रारम्भिक छानबिन अगाडि बढाएको हो। न्याय परिषद बैठकले सदस्य रामप्रसाद भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। स्रोतका अनुसार विवादित मुद्दाको मिछिल र राय किताबको फोटोकपी झिकाइसकिएको छ। फैसलाको पूर्णपाठ भने तयार भइसकेको छैन। मुद्दाको मिसिल आइपुगेको छ, राय किताबको समेत फोटोकपी ल्याएका छौँ, न्याय परिषद स्रोतले भन्यो। सचिवालयले फाइल नै तयार गरेर उपलब्ध गराएको छ। फाइलमा उजुरी सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीदेखि कवि अर्जुन पराजुलीको कविता समेत समावेश गरिएको छ। पीडित परिवारले सार्वजनिक रूपमा दिएका अभिव्यक्ति र बयानलाई न्याय परिषदका पदाधिकारीले गम्भीरतापूर्वक लिएको स्रोतले जनाएको छ। पछिल्लो समय न्याय परिषद बैठक दिनदिनै जसो बसिरहेको छ। हिजो बिहिबार साँझ पनि 5 बजेपछि बैठक बसेको थियो। भण्डारी संयोजकत्वको समितिले प्रारम्भिक अनुसन्धानपछि तयार पारेको प्रतिवेदन प्राप्त भएपछि न्याय परिषदले निर्णय लिने भएको छ। ज्यान मुद्दामा जन्मकैदको सजाय भोगिरहेका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री समेत रहेका मोहम्मद अफ्ताब आलमलाई उच्च अदालतले जेठ 14 गते सफाई दिएको थियो। सफाई दिएसँगै उनी ललितपुर स्थित नक्खु कारागार मुक्त भएका थिए। यस फैसलाका कारण न्यायाधीशद्वय थारू र महर्जनको मात्र होइन, न्याय नेतृत्व र सिङ्गो न्यायालयको समेत आलोचना भइराखेको छ। यसअघि रौतहट जिल्ला अदालतले आलमसहित 4 जनालाई जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। रौतहट जिल्ला अदालतका तत्कालीन न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले उक्त फैसला गरेको हो। संविधान सभा निर्वाचनका 2064 चैत्र 27 गते रौतहटको साबिक राजपुर फरहदवा 4 मा रहेको काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमको घरमा बम विस्फोट भएको थियो। आलमले चुनाव जित्न भारतबाट बम बनाउने मानिस समेत ल्याएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संयुक्त राज्य अमेरिकाले नेपाली नागरिकलाई दिएको टेम्पोररी प्रोटेक्टेड स्टाटस टिपिएस सुविधा खारेज गरेको छ। यो सँगै अमेरिकामा टिपिएसका आधारमा रहँदै आएका करिब 7,000 नेपालीले स्वदेश फर्किनु पर्ने भएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले नेपालको अहिलेको अवस्थाबारे समीक्षा र अन्य सरकारी निकायबीच परामर्शपछि टिपिएस खारेज गर्ने निर्णय भएको युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसको वेबसाइटमा उल्लेख गरिएको छ। डिपार्टमेन्ट अफ होमल्यान्डका सचिव क्रिस्टी नोइमले नेपालमा अब टिपिएसको कानुनी निष्कर्ष पूरा नहुने निष्कर्ष निकालेकी छन्, सूचनामा भनिएको छ। नेपालका लागि टिपिएसको मान्यता 5 अगस्त 2025 को राति 11:59 बजे अन्त्य हुने भनिएको छ। अर्थात् टिपिएस मान्यतामा अमेरिकामा बसेका नेपालीले त्यसअघि नै स्वदेश फर्किनु पर्ने भएको छ। यदि तपाईँ टिपिएस स्ट्याटसमा अमेरिकामा बसिरहनु भएको छ भने यहाँ बस्ने अन्य वैधानिक आधार नभई नेपाल फर्किन तयार हुनु सूचनामा उल्लेख गरिएको छ। अमेरिकामा छान्ने मनसाय नभएमा तपाईँ CBP mobile app पनि प्रयोग गर्न सक्नुहुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अघिल्लो कार्यकालमा समेत नेपालीलाई टिपिएस खारेज गर्ने प्रक्रिया अगाडि बढेको थियो। त्यसबेला 12 महिनाभित्र नेपाल फर्किन समय सीमा तोकिएको थियो। नेपालमा सन् 2015मा आएको विनाशकारी भूकम्पलाई कारण देखाउँदै अमेरिकी सरकारले त्यसबेला बिना कागजात बसेका नेपालीहरूलाई टिपिएस सुविधा दिएको थियो। त्यसयता झन्डै 15,000 नेपाली नागरिकले टिपिएस सुविधा लिँदै आइरहेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले अवैध रूपमा बसोबास गरिरहेकाहरूप्रति कडा नीति लिइरहेका बेला नेपाली नागरिकहरूलाई पनि यसमा समस्यामा परेका छन् र टिपिएसका आधारमा बस्दै आएका थप नेपाली समेत फर्काइने भएका छन्। यसअघि अमेरिकाले विमान नै चार्टर गरेर समेत केही नेपालीलाई स्वदेश फर्काइसकेको छ। उनीहरू अवैध बाटोबाट अमेरिका पुगेका थिए। अमेरिकाको आप्रवासन प्रणाली अन्तर्गत विशेष परिस्थितिमा दिइने सुविधा हो टिपिएस। यो सुविधा पाएका निश्चित देशहरूका नागरिकहरूलाई अस्थायी रूपमा बसोबास गर्न दिएको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई राजनीतिक रूपमा सिद्धाउन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा रचिएको सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गरेका छन्। गृह जिल्ला रौतहटमा विकास योजना अनुगमनकै क्रममा हिजो बिहिबार आफूमाथि भ्रष्टाचार मुद्दा दायर भएको खबरले स्तब्ध बनेका माधव कुमार नेपालले आफूले एक पैसा पनि भ्रष्टाचार नगरेको दावी गर्दै कानुनी र राजनीतिक दुवै मोर्चाबाट सशक्त प्रतिवाद गर्ने सिंह गर्जना गरेका छन्। जेठको प्रचण्ड गर्मीमा आफ्नो निर्वाचन क्षेत्रका जनतासँग विकास निर्माणका विषयमा संवाद गरिरहेका बेला वज्रपात सरह आइलागेको विशेष अदालतमा मुद्दा दर्ताको खबरले केही बेर उनी विचलित समेत देखिएका थिए। अध्यक्ष माधव कुमार नेपालले तत्काल सञ्चारकर्मीहरू समक्ष सरकारप्रति आक्रोशपूर्ण प्रतिक्रिया दिएका छन्। उनले यो प्रकरणलाई राजनीतिक प्रतिशोधको प्रकाष्ठा भन्दै आफ्नो इमान्दार छविमाथि प्रहार गर्दै राजनीतिक यात्रामा पूर्ण विराम लगाउने कुत्सित खेल र बदनियतपूर्ण चाल भएको आरोप लगाए, जसको तार सिधै बालुवाटार प्रधानमन्त्री ओलीसँग जोडिएको उनको स्पष्ट संकेत रहेको छ। काभ्रे स्थित पतञ्जलि योगपीठ नेपाललाई हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने तत्कालीन मन्त्री परिषदको निर्णय विशुद्ध नीतिगत र असल नियतले गरिएको र आफ्नो कुनै अनुचित निर्देशन वा आर्थिक लेनदेन नरहेको उनले ठोकुवा समेत गरेका छन्। मैले कुनै मन्त्रीलाई अनुचित काम गर्न निर्देशनसम्म दिएको छैन, दबाब दिने त कुरा परिजाओस्, यदि कुनै प्रमाण छ भने पेश गरियोस्, अध्यक्ष नेपालले भनेका छन्। उनले स्वामी रामदेव र आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू संलग्न रहेको र नेपालमा योग तथा आयुर्वेदको प्रबन्धन गर्ने सकारात्मक उद्देश्यले उक्त निर्माण लिएको स्पष्ट पारेका छन्। स्वामी रामदेव र आचार्य बालकृष्ण जस्ता व्यक्तिहरूले नेपालमा योगको प्रचार प्रसारका साथै आयुर्वेदिक औषधिहरूको उत्पादन होस् भन्ने सकारात्मक उद्देश्य लिएर उक्त निर्णय लिएको थियो। असल नियतका साथ लाग्ने कुराहरूमा मेरो साथ, सहयोग र समर्थन रहन्छ, तर त्यो गर्दाखेरि पनि नियम कानुन विधिको सम्मान गर्नुपर्छ, पालना गर्नुपर्छ। उनले सरकारी जग्गा अनुचित रूपमा नदिएको समेत जिकिर गरेका छन्। कुनै प्रक्रियागत त्रुटि भएको वा आवश्यकताले गर्दा हदबन्दी भन्दा बढी जग्गा दिएको भए त्यो उचित नहुने बताउँदै उनले ती जग्गाहरू फिर्ता लिन सकिने तर्फ जोड दिएका छन्। असत नियतले गरेको कामलाई कुनै पनि अपराध गरेको, बदमासी गरेको, नियत खराब भएको रूपमा लिन नहुने नेता नेपालको स्पष्टीकरण छ। नबिराउनु, नडराउनु आफ्नो आदर्श रहेको दोहोऱ्याउँदै अध्यक्ष नेपालले कानुनविदसँगको परामर्शपछि कानुनी प्रक्रियाको सामना गर्न आफू तयार रहेको र न्यायप्रति पूर्ण विश्वास रहेको नेपालले स्पष्टीकरण दिएका छन्। न्यायभन्दा ठुलो केही हुँदैन, सत्यभन्दा ठुलो केही हुँदैन, नबिराउनु, नडराउनु, आफूले एक पैसा पनि नखाएको नेपालको दावी छ।
साथै एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दालाई राजनीतिक प्रतिशोध भनेको छ। पार्टी महासचिव घनश्याम भूषालले हिजो बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा वर्तमान सरकारले राजनीतिक बदलाको भावना बोकेर विगतदेखि नै एकीकृत समाजवादी विरुद्ध षड्यन्त्र गर्दै आएको दावी गरेका छन्। विज्ञप्तिमा भनिएको छ, वर्तमान सरकारले राजनीतिक बदलाको भावनाबाट प्रेरित रही आफ्नो पार्टीका विरुद्ध विगतदेखि नै षड्यन्त्रहरू गर्दै आएको कुरा विभिन्न बेलामा देखिएकै छ। अहिले दर्ता भएको मुद्दा पनि त्यही श्रृङ्खलाको अर्को कडी हो भन्ने हाम्रो ठहर छ। यस्ता षड्यन्त्रहरूको दृढ प्रतिवाद गरिनेछ। पार्टी अध्यक्ष माधव कुमार नेपालले स्वयं नबिराउनु नडराउनु भन्ने अभिव्यक्तिका साथ कानुनी प्रक्रियाको सामना गर्ने अडान सार्वजनिक गरिसकेको उल्लेख गर्दै पार्टीले उनीप्रति दायर मुद्दालाई लिएर भरममा नपर्न कार्यकर्तालाई आग्रह समेत गरेको छ। पार्टीले अख्तियारले दर्ता गरेको मुद्दा सम्बन्धी कुनै पनि कुप्रचार र भ्रमपूर्ण प्रचारप्रति सचेत रहन र संयमित प्रतिक्रिया दिन आग्रह गर्दै कानुनी र राजनीतिक दुवै मोर्चामा आवश्यक तयारी भइरहेको जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा राजवादीले गरेको आन्दोलनको कुनै अर्थ नरहेको बताएका छन्। जनकपुर धाम स्थित विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै सभापति देउवाले भने, राजतन्त्र कहिले आउँदैन, त्यसको पक्षमा आन्दोलन गर्नु बेकार हो। वर्तमान गठबन्धनको सरकारले आफ्नो पार्टीको सहमति अनुसार कार्य गरिरहेको उल्लेख गर्दै सभापति देउवाले अहिलेको सरकारले ल्याएको बजेटले सबै पक्षलाई समेटेको तथा सन्तुलित बनाएको उनको भनाइ छ। काङ्ग्रेस र नेकपा एमाले समिति वर्तमान सरकार आगामी निर्वाचन 2084 सालसम्म कायम रहने र जथाभावी हल्लाको पछाडि नलाग्न उनले सबैलाई निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछाडि हटेका विपक्षी सदनको अवरोध हटाउने विषयमा भने विवादित जस्तै देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सकिएपछि वैदेशिक रोजगार ऐन जारी भए यता गृहमन्त्री रमेश लेखकको जिम्मेवारीमा रहेका सबैको कार्यकालको छानबिन गराउने प्रतिबद्धता गृहमन्त्री रमेश लेखकले गराए। सदन खुलाउने पक्षमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने उक्त प्रस्तावमा सहमत नहुँदा हिजो बिहिबारको सदन अगाडि बढ्न सकेन। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 3:30 बजेसम्मका लागि सूचना टाँस गरी सारिएको थियो। करिब 5:30 बजेको बैठक प्रतिपक्षको अवरोधका कारण अगाडि बढ्न सकेन। आज शुक्रबार दिउँसो 1 बजेका लागि बैठक स्थगित भएको छ। गृहमन्त्रीको राजीनामाबाट पछाडि हटेर 2064 साल यताका गृहमन्त्रीको कार्यकालको छानबिनका लागि समिति वा आयोग बनाउने निर्णयबाट पनि माओवादी र एकीकृत समाजवादी पछाडि हटिसकेका छन्। अख्तियारले अनुसन्धान गरिरहेको विषयमा संसदीय छानबिन समिति बनाए पनि निचोडमा पुग्न नसकिनेमा दुई दल पुगेका हुन्। उनीहरू लेखकले सदनमा बोल्दा अख्तियारले अनुसन्धान टुङ्गाएपछि छानबिन गर्ने प्रतिबद्धता जनाई सदन अगाडि बढ्न दिने सहमत गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा बसेको माओवादी पदाधिकारी बैठकले सदनको अवरोध खुलाउनका लागि अधिकतम प्रयास गर्ने निर्णय गरेको थियो। गृहमन्त्री रमेश लेखकलाई बोल्न दिने र छानबिनको प्रतिबद्धता जनाउने भए सदन अगाडि बढाउने तय भएको थियो। छानबिनको प्रतिबद्धता जनाए हाम्रो मागमा पुनर्विचार गर्न सकिन्छ भन्ने गरी कुराकानी भएको हो, माओवादी पदाधिकारीले भने। बिहिबार विपक्षी दलको बैठकमा सोही विषयमा छलफल भएको हो। एकीकृत समाजवादीका उपनेता राजेन्द्र पाण्डे सदन खोलाउन आफ्नो पार्टीले पनि सोही प्रस्ताव राखेको बताउँछन्। गृहमन्त्रीले जवाब दिने बेलामा प्रतिपक्षले जुन विषय उठाएको छ त्यसमा सरकार गम्भीर छ। अख्तियारले एउटा टुङ्गो लगाइसकेपछि 64 सालदेखिका तत्कालीन गृहमन्त्रीको पालादेखि भिजिट भिसा प्रकरणबाट मानव तस्करी आर्थिक घोटालामा के के भएको रहेछ भन्ने सबै छानबिन गरेर भविष्यमा त्यस्ता अपराधपूर्ण घटना हुन नदिन के गर्ने हो भन्ने बारे एउटा नीतिगत निर्णय गर्ने आफूहरूले राखेको प्रस्तावबारे उनको भनाइ छ। सोही प्रस्तावमा सहमति जुटाउने प्रयास भइरहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने उक्त प्रस्तावमा सहमति जनाएनन्। उसले काङ्ग्रेसले आफूहरूसँग छलफल नगरेको भन्दै असन्तुष्ट जनाएको छ। त्यसपछि नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे र रासोपाका उपसभापति स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परिवार छलफलमा जुटेका हुन्। नेपाली काङ्ग्रेसका नेताहरूले अख्तियारको अनुसन्धानपछि छानबिनको प्रतिबद्धता जनाउने प्रस्ताव राखेका थिए। रासोपाका नेताहरूले अहिले नै समिति बनाउनु पर्ने माग राख्यो, त्यसमा सहमति जुट्न सकेन। रासोपाका नेताहरू पार्टीमा छलफल गर्ने भन्दै वार्ताबाट निस्किए। त्यसपछि उनीहरू फेरि वार्ताका लागि नफर्किएको काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। छलफल गरी फेरि आउँछौ भन्नुभएको थियो, तर उहाँहरू आउनु भएन। बजेट भिसा प्रकरणमा एकीकृत समाजवादी सुरुदेखि नै केही मात्रामा शब्द सुनिन्थ्यो। भिजिट भिसा प्रकरणमा माओवादीले सुरुवातमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको थियो। रासोपा एकीकृत समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवरोध गर्दा जेठ 13, 14 गते संसद बैठक बस्न सकेन। जेठ 15 गते भने बजेट ल्याउनका लागि सदन अवरोध गरेन। बजेटको छलफलका लागि सदन बोलाए पनि 20 र 21 गते बैठक बस्न सकेन। यो बीचमा बिस्तारै माओवादी नेताको बोली फेरिन थालेको छ। सोही विषय आएपछि काङ्ग्रेस माओवादी बीच छलफल बाक्लिएको छ। माओवादी र एकीकृत समाजवादी आफ्ना नेता पक्राउ पर्ने भएपछि नरम देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको मुद्दामा संलग्न अधिवक्ताहरूको उपस्थितिमा केस ब्रिफिङ गरेको छ। हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा आयोजित कार्यक्रमका बीच रासोपाले सभापति रवि लामिछानेको मुद्दामा केस ब्रिफिङ गरेको हो। केस ब्रिफिङमा वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमण श्रेष्ठ, मेघराज पोखरेल, सुरेन्द्र थापा सहित अधिवक्ताहरू दिपेन्द्र झा, डा नारायण दत्त कणेल, राजेन्द्र सेडाई, सुदीप पन्त, सञ्जल गोले समेत रहेका थिए। अधिवक्ता सुदीप पन्तले सभापति रवि लामिछानेलाई लगाइएका अभियोगबारे समष्टिगत विवरण पेश गरेका थिए। त्यसमा अधिवक्ताहरूले ब्रिफिङ गरेका थिए। वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले रवि लामिछानेलाई संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निष्कर्ष विपरीत मुद्दा लगाइएको बताएका छन्। सहकारीबाट उहाँको ब्याङ्क खातामा पैसा नआएको र उहाँले गोर्खा मिडियाको प्रबन्ध निर्देशकका रूपमा कम्पनीको खातामा रहेको पैसा खर्च गरेको हकमा आकर्षित हुँदै नहुने फौजदारी अभियोग लगाइएको देखिएको छ। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले मुद्दा लगाइएका सहकारीमा रवि लामिछाने सुरुदेखि नै सम्बन्ध रहेर ठगी गरे भन्ने भाष्य स्थापित गराउन खोजिएको बताएका छन्। उहाँ ती सहकारीमा सम्बन्ध रहेको राप्रपा कहीँ कतै छैन, पैसा ल्याएको त परै जाओस्, गोर्खा मिडियामा पैसा ल्याएर सम्पत्ति शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाइयो। यो मुद्दा चाहिँ सांसद र पद निलम्बन गर्नका लागि हो उनले भनेका छन्। सरकारले राजनीतिक प्रतिशोध साधेर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य नै अन्यलमा पार्नको लागि सरकारले प्रतिशोधको राजनीति गरेको रासोपाका नेताहरूको पनि दाबी छ। यतिखेर रासोपा रवि बिना टुहुरो जस्तै बनेको छ। आगामी रणनीति कसरी तय गर्छ भन्ने आम जनताको चासोको विषय बनेको छ। वैकल्पिक शक्ति बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जरीबाट निमोठ्ने गरी सरकारले निकै ठुलो षड्यन्त्र रचेको छ र रासोपालाई यतिखेर नेतृत्वविहीन अवस्थामा पुर्याएको छ। किनकि अहिले काम चलाउ उपसभापति डिपी अर्यालले पार्टी हाँकिरहेका छन् र प्रभावकारी हुन नसकेको जनताले पनि बुझिसकेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ उकालो लाग्दछ, किनकि रविलाई प्रतिशोधको राजनीति साधेर सरकारले विभिन्न आरोप लगाउँदै थुनेको भन्दै यतिखेर जनताहरू रविको पक्षमा र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बनाउन लागि परेका छन्, जसले गर्दा ठूला दलहरूको रवि जेलमा बसे पनि वितण्डा मच्चिने पक्कापक्की देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब केही समय जेलमै बस्नुपर्ने भएको छ र उनले डिल्ली बजार कारागार सरुवा गर्नको लागि माग गरेका छन्। त्यहाँ डिल्ली बजार कारागारबाटै उनले पार्टी हाँक्ने देखिएको छ। उनी जेलमा रहे तापनि पार्टी सञ्चालनमा भने रवि लामिछानेकै नेतृत्व मान्ने रासोपाले निर्णय गरिसकेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेका प्रमुख सचेतक तथा सांसद महेश बर्तौलाले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पछिल्लो अभिव्यक्तिप्रति कडा आपत्ति जनाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै बर्तौलाले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरिएको भन्ने माधव कुमार नेपालको आरोप निराधार र प्रतिशोधपूर्ण भएको बताएका छन्। संवैधानिक आयोगहरूले प्रक्रिया अनुसार काम गर्छन्, त्यसमा प्रधानमन्त्रीले गरायो भनेर आरोप लगाउँदै हिँड्नु उपयुक्त होइन। उनले भने राज्यका अङ्गहरूमाथि यसरी फितलो टिप्पणी गर्नु ठिक होइन। यस्तो अभिव्यक्तिले उहाँकै स्वास्थ्यमा असर पर्न सक्छ। सांसद महेश बर्तौलाले आरोप लगाउने शैली राजनीतिक संस्कार विपरीत भएको भन्दै संविधानले तोकेको सीमाभित्र रहेर अभिव्यक्ति दिन सबैलाई आग्रह गरे। अरू केही नपाएपछि यसरी आरोप लगाउने प्रवृत्ति व्यापक रूपमा देखिन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। राजसत्ता पुनर्स्थापनाका लागि राजावादी दल र सङ्घ सङ्गठनहरू 15 जेठदेखि निर्णायक आन्दोलनमा छन्। आन्दोलनकै बलमा अहिले गणतान्त्रिक व्यवस्था अन्त्य गरेर राजतन्त्रात्मक व्यवस्था स्थापना गर्न सक्ने विश्वास उनीहरूमा छैन। त्यसैले राजतन्त्र पुनर्स्थापनाका लागि नवीन समझदारीको सूत्र अगाडि सारेका छन्। उनीहरूको नवीन समझदारी भनेको राजनीतिक शक्तिहरूबीच एक ठाउँमा बसेर यस्तो समझदारी निर्माण गर्नु हो जसमा पूर्व राजा ज्ञानेन्द्र समेत राजकीय स्थान प्राप्त गर्नेछन्। आफै राजतन्त्र फर्काउन सक्ने सामर्थ्य रहेको भए उनीहरूले नवीन समझदारीको सूत्र अगाडि सार्ने थिएनन्। क्रान्ति र उथलपुथल मार्फत पूर्व राजालाई गद्दीमा फर्काउने कोसिस गर्ने थिए। नवीन समझदारीको सूत्र आधार विक्रमसम्म 2007, 2047 र 62-63 को क्रान्ति जनआन्दोलन र परिवर्तनको अनुभव हो। एउटा सानो परिवर्तनले ठूलो परिवर्तनको ढोका खोल्न सक्छ भन्ने अनुभव यी आन्दोलनले दिएका छन्। जस्तो 2007 को क्रान्तिले जहानिया शासन त अन्त्य गर्यो, तर अन्तिम राणा शासन मोहन शमशेरको सत्ताको अन्त्य 7 फागुन 2007 मा होइन, अर्को वर्ष विक्रमसम्म 2008 मा भएको थियो। 2046, 2062, 63 मा पनि त्यस्तै भयो। 47 को जनआन्दोलन पञ्चायत अन्त्यका लागि थियो। 26 चैत्र 2046 मा राजा वीरेन्द्रले पञ्चायती संविधानबाट दलविहीन बन्ने शब्द मात्र हटाए। पञ्चायतको अन्त्य भने 2047 वैशाख पहिलो सात्र मात्रै भएको थियो। विक्रमसम्म 2062-63 को आन्दोलनका कारण राजा ज्ञानेन्द्रले 11 वैशाख 2063 मा प्रतिनिधि सभा पुनर्स्थापना मात्र गरिदिए। त्यसपछि बिस्तारै उनलाई शक्तिविहीन बनाउने प्रक्रिया सुरु भयो। गणतन्त्रको घोषणाका लागि संविधान सभा निर्वाचन र त्यसको पहिलो बैठक 15 जेठ 2065 कै प्रतीक्षा गर्नु पर्यो। राजसंस्था पुनर्स्थापनावादीहरूको आन्तरिक विश्लेषण र तयारी के हो भने काङ्ग्रेस एमालेलाई आफूसँग वार्तामा बस्नुपर्ने स्थिति सिर्जना हुने गरी आन्दोलन अगाडि बढाउने हो भने उनीहरूलाई सेरोमोनियल प्रकृतिको राजतन्त्र पुनर्स्थापनाको मार्गमा ल्याउन बाध्य पार्न सकिन्छ। खोपेकै देउता जस्तो राजतन्त्र सहित त्यसपछि 2007, 2046 वा 62-63 पछिका क्रमिक परिवर्तन जसरी अन्त्यमा आफूले चाहे जस्तो सक्रिय राजतन्त्र पुनर्स्थापना गर्न सकिन्छ। अर्थात् अहिले राष्ट्रको कथित सङ्कट देखाएर सबै अट्ने व्यवस्था निर्माण गरौँ भन्ने आलङ्कारिक खालको भए पनि ज्ञानेन्द्र शाहलाई राजकीय जिम्मेवारी दिलाउने, त्यही जिम्मेवारीमा बलमा शक्तिशाली बन्दै जाने र बिस्तारै सक्रिय राजतन्त्रकै माहौल सिर्जना गर्ने उनीहरूको उद्देश्य र योजना यही नै हो। तर विकसित पछिल्लो घटनाक्रम भने उनीहरूको योजना अनुकूल छैन। नवीन समझदारीका लागि उनीहरूले जुन जुन शक्तिको अपेक्षा गरेका थिए तिनीहरूको साथ उनीहरूले नपाउने पक्का भइसकेको छ। आन्दोलनको सुरुवातका बेला राजावादीहरू ठान्थे प्रदर्शनलाई एक हदसम्म उचाइमा पुर्याउन सकियो भने कम्तीमा काङ्ग्रेस एमाले नवीन समझदारीको पक्षमा आउन बाध्य हुनेछन्। स्थापना कालदेखि 2063 सम्म काङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा उभिएको, हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा अहिले पनि यसभित्र बलियो मत रहेकोले उनीहरूमा यस्तो विश्वास पलाएको हो। एमाले पनि 2047 को राजतन्त्रात्मक संविधानको एक अंश अङ्किसार हो। एमाले भित्र पनि धर्म निरपेक्षता र सङ्घीयता नरुचाउने मत राम्रै देखिएको छ।